मङ्गोल नेसनल अर्गनाइजेसन भनेको त्यो लडाइँमा हामी छौँ। हाम्रोमा यो हार भन्ने शब्द छैन। अहिलेसम्म इतिहास हेर्नुहोस् हैन, सबैले त हारेको देखेको छ नि, चुनाव त हेर्छ नि सबैले हैन, तर त्यो लडाइँ होइन। सैद्धान्तिक हिसाबले, विचारको हिसाबले, एजेन्डाको हिसाबले हेर्ने हो भने गर्दाखेरि ऊ कहिले पनि असफल भएन, हो नि हैन। त दोस्रो कुरा, डाक्टर गोपाल गुरुङले मात्रै यो रोग पत्ता लगायो, त्यस कारणले उसले मात्रै यसको औषधि दबाई तयार गर्नुभयो।
कहिले असफल
त्यो औषधिको कारणले गर्दाखेरि बल्ल ती भाइरसहरू चाहिँ सलबलाउन थाले, कोही अब ढल्नु थाले होइन, अब बल्ल सुरु हुँदैछ। त अब यो देशमा रोग फैलाउने बाहुन क्षेत्री हो है, त्यसलाई निको पारेर लाने, कसरी औषधि गर्ने भनेर औषधि तयार पार्ने भनेको मात्रै डाक्टर गोपाल गुरुङ हो। अहिले यहाँ तपाईँको रोग र दबाईको लडाइँ हुँदैछ है, एउटाले रोग फैलाउने, एउटाले दबाई दिने काम हुँदैछ। त किन भन्दाखेरि डाक्टर गोपाल गुरुङले मात्रै थाहा पायो नेपालको रोग के हो भनेर। त नेपालको रोग भनेको चाहिँ अघि भने जात जाति छुवाछुत अछुत दलित होइन, धनी गरिब पनि होइन। नेपालको रोग भनेको नेपालमा चाहिँ वर्ण विभेद छ, नस्लीय विभेद छ है। यो किन म भन्दैछु भन्दाखेरि संसारको इतिहास हेर्दाखेरि संसारमा जात जाति छैन, छ त? तपाईँ चाइना जानुहोस् न, छिमेकी मुलुक, त्यहाँ जात छ?
छैन,
तपाईँ यी थाइल्यान्ड जानुहोस्, जापान जानुहोस्, अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, खाडी मुलुक कोही गएको होला त्यहाँ जानुहोस्, त्यहाँ जात जाति छ?
छैन।
कहाँ छ जात जाति भन्दा नेपाल र भारतमा छ।
नेपालमा मात्रै
रोग के हो? अब त्यहाँबाट रोग सुरु हुन्छ। त अब जात जाति यो दुई देशमा बनायो, नेपाल र भारतमा। किन बनायो भन्दाखेरि विश्वमा छैन जात जाति, तर नेपाल र भारतमा किन बनायो भन्दाखेरि यिनीहरूले बाहुन क्षेत्रीयहरू भनेको नेपालको होइन। पहिलो कुरा बाहुन क्षेत्रीको देश भनेको रसिया, कोकोसिया। क्यास्पियन सी र ब्ल्याक सीको बिचमा एउटा समुद्र छ, त्यहाँ एउटा टापु छ, पहाड, त्यसलाई कोकोसिया भन्छ। त्यो कोकोसियाबाट खेदिँदै खेदिँदै रसिया, इराक, इरान, अफगानिस्तान हुँदै भारत हुँदै नेपाल आएको हो नि त होइन। त त्यतिखेर बाहुन क्षेत्रीले चाहिँ के गर्यो, हिटलरको नीतिलाई चाहिँ अँगालेका छ। हिटलरको नीति भनेको फुटाउ अनि राज गर। त फुटाउने अनि राज गर्ने भने कसरी भन्दाखेरि जातीय व्यवस्था लाद्नु पर्यो। किन भन्दाखेरि तपाईँहरूले यहाँनिर राख्नु भएको छ कि छैन होइन, हिटलरलाई सर्च गर्नु होला आज युट्युबमा, हिटलरले बोकेको उसको त्यो चिन्ह हेर्नु होला, उसले स्वास्तिक चिन्ह प्रयोग गर्छ हिटलरले। त्यही स्वास्तिक चिन्ह नेपालमा बाहुनले प्रयोग गर्छ, त्यसलाई शुभ लाभ भन्छ होइन। हो कि तपाईँले अहिले गएर सर्च गर्नु सक्नुहुन्छ युट्युबमा, हिटलरले प्रयोग गर्ने चिन्ह बाहुनले पनि प्रयोग गरेछ। किन यिनीहरू एउटै खलक हुन्। त त्यसपछि बाहुनहरूले चाहिँ के गर्यो भन्दाखेरि उनीहरू चाहिँ सबैतिर अब खेदिँदै खेदिँदै आइसकेपछि गराउन सकिन्छ भन्दाखेरि अब यो देशको मेन मूल समस्या भनेको चाहिँ के हो, वर्णभेदी नीति हो। वर्णभेदी भनेको चाहिँ के हो भन्दाखेरि संसारमा तीन वर्णको मान्छे छ, अङ्ग्रेजीमा यसलाई रेस भन्छ है, वर्ल्डमा तीन रेसको मान्छे छ। संसारमा मात्रै तीन किसिमको मान्छे छ भने नेपालमा त 127-28 जात छ नि होइन। अनि मिल्ने कसरी? यसो हेर्नु अनुहार एउटै छ, अब के थरी तपाईँ भने राई, ए तेरिका किराहरू पो रहेछ, अब मनपर्छ पर्दैन नि, असो अनुहार हेरेर आफ्नै यस्तो छ। के थरी भने लिम्बू, ए चितुवाहरू पो रहेछ। हामी पनि मन पर्दैन, गुरुङ भेडा अरे मगर लेडा कामी डाङ्ग्रा के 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 होइन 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 लु भन्नु।
होइन हो।
अनि संसारमा यो छ त छैन। हामीले त यस्तो बनाइदियो कि मान्छे नै एकले अर्कालाई घृणा गर्ने कि, तर हेर्दा अनुहार एउटै छ फेरि, तर सधैँ जाँदाखेरि एकले अर्कालाई मन पर्दैन होइन। त त्यस कारणले नस्लीय विभेद भनेको चाहिँ संसारमा जात जाति छैन, जात भनेको पशुमा मात्रै हुन्छ। म तपाईँलाई क्लियर गरिदिन्छु है। अहिले सुँगुर जाँदैछ नि होइन, तपाईँले एउटा व्यापारीलाई फोन गर्नुहोस्, मसँग एउटा राम्रो सुँगुर छ, बेच्नु आँटेको, माउ पाल्नुलाई साह्रै राम्रो छ भन्छ। उसले के भन्छ, कुन जातको भन्छ, भन्छ भन्दैन
भन्छ। सुँगुरको कुरा आयो।
भन्दैन। बाख्रामा जात हुन्छ, सुँगुरमा जात हुन्छ होइन, पशुमा जात हुन्छ, मान्छेमा जात कहाँ हुन्छ? जात भनेको चाहिँ उसको हाउभाउ, उसको टट्टी, उसको टोयलेट, उसको कराई सबैले हामी चिनिन्छ। जस्तै यहाँ पर तपाईँले देख्नुहुन्न, तर बाख्रा करायो भने अथवा एउटा मे भनेर करायो भने तपाईँले के भन्नुहुन्छ? के थाहा होइन। भुक्यो भने कुकुर। अब तपाईँ बाटोमा हिँड्दै गर्दा टट्टी गरेको छ भने बाख्राको हो कि कुकुरको हो कि गाईको चिन्नुहुन्छ कि नै? चिन्नुहुन्छ नि। किन? त्यो अलग जात हो। समग्रमा त्यसलाई पशु भनिन्छ है, समग्रमा पशु, तर त्यसको जात अलग अलग हुन्छ, बाख्रा, कुकुर, बिरालो होइन। अब मान्छे उहाँले पर गएर एकजनाले खोक्यो भने त्यो कुन जातको मान्छेले खोक्यो चिन्नुहुन्छ? कामीले खोक्यो कि लिम्बूले खोक्यो कि राईले खोक्यो कि? यहाँ बाटो छेउमा एउटाले टट्टी गरेर गयो अरे चिन्नुहुन्छ कुन जातले हो कि? अनि मान्छेमा कहाँबाट जात आयो? जात हुन्छ? ठन्डा दिमागले सोध्नुहोस् है।
हो, ठिक ठिक,
त मान्छेमा जात हुँदैन, मान्छेमा रेस हुन्छ, नस्लो हुन्छ, नस्लो कुराहरू आउँछ हैन, समुदाय भन्ने कुराहरू आउँछ, तर जात भन्ने कुरा मान्छेमा हुँदैन, जात पशुमा हुन्छ। त हामीले यहाँ के भनेको थियो, जातमा बटवारा गरेर पशु बनाइदियो, अनि हाम्रो व्यवहार पनि पशु भयो।
पशु बनाइयो, पशु भयो।
पशुभन्दा माथि हामी कहाँ छौँ सोध्नुहोस् त। जसरी पशुले बाँचेछ, बिहान उठ्छ, खानापिना खोज्छ, खान्छ, ठुलो हुन्छ, सन्तान जन्माउँछ, मर्छ। हामी पनि त्यही त छ नि होइन? के छ र? छैन नि।
त्यही हो।
अनि मान्छे चाहिँ फेरि संसारमा सबैभन्दा चेतनशील प्राणी अरे, मान्छे भएर जन्मने नै पहिलो जित अरे, पशु भएको भए भन्छ।
चेतनशील प्राणी भनेर
के जित्यौँ हामीले? पशु बराबर त छौँ। पशु जसरी मरेछ हामी त्यसरी मरिरहेछौँ होइन, हाम्रो के छ छैन। त्यस कारणले गर्दाखेरि संसारमा चाहिँ जात जाति हुँदैन। त्यस कारणले नेपालको पनि पहिलो वास्तवमा नेपालको रोग भनेको चाहिँ नेपालमा नस्लीय विभेद छ। त्यस कारण अब हामीले नस्लीय विभेद भने के हो भन्ने कुरा बुझ्नुपर्छ। त वर्ल्डमा संसारमा तीन रेसको मान्छे छ है, human race of the world भन्छ होइन, मङ्गोलाइट, ककसाइट अनि निग्राइट। यसलाई चाहिँ सोझ तरिकाले भन्दाखेरि मङ्गोल, आर्य, निग्र है। त संसारमा सबैभन्दा पहिलो उत्पत्ति भएको मान्छे भनेको अफ्रिका महादेशको इथियोपियाबाट उत्पत्ति भएको, जसको रेस भनेको नेग्रो, काला हप्सीहरू है, तिनीहरूले नेग्रो भन्छ, त्यहाँ अरू जात जाति हुँदैन, समग्रलाई नेग्रो भनेर चिनिन्छ। त्यसपछि दोस्रो उत्पत्ति भनेको एसिया महादेशको मान्छे। एसिया महादेशको समग्र मान्छेहरूको मानव रेस भनेको मङ्गोल अथवा मङ्गोलाइट भनिन्छ है। त मङ्गोल भनेपछि अब सबै पर्यो क्या, अब त्यहाँ जात नै हुँदैन। तपाईँ कसरी अछुत हुनुभयो, म कसरी हुन्छु होइन? त्यहाँ अछुत छुवाछुत केही पनि हुँदैन। अब तपाईँ ठुलो कि सानो भन्ने कुरा तपाईँको काम र कर्मले तपाईँलाई फरक पार्ने कुरा, तपाईँको विचारले है। म लिम्बू हुँ, म बलियो छु अरे, बिहानदेखि बेलुकासम्म जाँड धोकेर हिँड्छु अनि म चाहिँ ठुलो भन्नु मिल्यो? मिल्यो। मलाई त तपाईँले मान्नु पऱ्यो नि त, मैले तपाईँलाई मान्नु पऱ्यो, तपाईँले महान काम गर्नु पऱ्यो, त मैले तपाईँलाई मान्नु, तपाईँ ठुलो। त यहाँ त जातले ठुलो र सानो बनाइदियो। त मैले यहाँ भन्नु खोजिरहेको कुरा एसियाको सबै मानिसहरू भनेको मङ्गोल देशको मान्छे हो, त्यस कारण हामी मङ्गोलाइट पिपुल भनिन्छ। अब त्यसपछि तेस्रो उत्पत्ति भनेको युरोप महादेशका मानिसहरू, गोराहरू, जसलाई ककसाइट भनिन्छ अथवा आर्य भनिन्छ है। त संसारमा यी तीन किसिम छ, मङ्गोल, आर्य, निग्रो हैन। अब संसारमा यी तीन किसिमको, विश्वमा यी तीन किसिमको मान्छे छ भने नेपालमा त 125-26 जात बनाइदियो अनि आफै आफै अलमल्ल परे यी टोकाटोक गरेर मरिरहेका छौँ। त्यस कारण अब हामीले क्लियर हुनुपर्ने कुरा, यी तीन मध्ये नेग्रो भनेको कालो हप्सी त नेपालमा छैन नि, छ त छैन नि। नेपालमा दुईटा मान्छे छ, आर्य अनि मङ्गोल। अब आर्यको हो मङ्गोलको हो, अब तपाईँले चिन्नु पर्यो, त्यो त पहिलो त अब चिन्नु पर्यो नि त। तपाईँले 79 सालभन्दा अगाडिको पुस्तक, कक्षा 9 को नेपाली पुस्तकलाई अध्ययन गर्नु होला। 79 सालभन्दा अगाडिको वासुदेव त्रिपाठीले लेखेको एउटा कविता छ, त्यो कविताको नाम हो सयरौँ इन्द्रेणी, नेपाली पुस्तकमा छ है। त्यस पढ्दै जानु होला, अलिकति तल बिच दिन अलिक तल भागमा जानु भने मङ्गोल आर्य भनेर त्यहाँ लेखेको छ त्यो कवितामा,
9 कक्षाको
9 कक्षाको 79 सालभन्दा अगाडिको वासुदेव त्रिपाठीले लेखेको एउटा कविता छ सयरौँ इन्द्रेणी, 120 नम्बर पेजमा है। अब त्यो कविता पढ्नुहोस्, त्यहाँ मङ्गोल र आर्य छ। हामीले त्यही पढेर हाम्रो केटाले त्यही पढ्यो, तर मङ्गोलको आर्यको भन्ने कुरा हामीले बुझेन नि, किन बुझाउने ऊ हो नि त।
बुझेन।
तर अहिले यहाँ कुनै पनि बाहुन हिँड्दैछ भने तपाईँले सोध्नुहोस्, तपाईँ आर्य हो भन्नुहोस्, हो भन्छ, भन्दैन। तर तपाईँले सोध्नुहोस् त म मङ्गोल हो भनेर तपाईँले खिल्ली उडाइदिन्छ, दलित भनिदिन्छ। तपाईँ कहाँ मङ्गोल, दलित कता, ए यता त किराँती, यता के होइन, यसरी हामीले चाहिँ तर मङ्गोल भन्ने शब्दमा चाहिँ जोड दिँदैन, बरु मतवालीमा
जनजातिमा जोड दिन्छ,
मतवाली जनजाति आदिवासी भनिदिन्छ, तर मङ्गोल।
आदिवासी भन्छ।
फेरि एमाले काङ्ग्रेस एमाले मिलेर फेरि प्रचण्ड फ्याँकेर केपीले प्रधानमन्त्री बनाएको होइन। फेरि केपीले के भन्दैछ, अब 14 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री भन्दैछ, भनेपछि अनि उनीहरू अलग हो। लु हेर्नुहोस् ठन्डा दिमागले, कहाँ हो उनीहरू अलग होइन? र तपाईँ जनयुद्धमा भएको हुनाले म तपाईँलाई जनयुद्धको अलिकति इतिहास बताउन चाहन्छु। जनयुद्धमा कति मान्छे मारेको कुरा आयो 10 वर्षको जनयुद्धमा लिखितम रूपमा?
17 भन्छ तर त्यो
17,000 है त, ठिक छ, त्यतिमा भनौँ। लिखित रूपमा 17,000 मारियो। त्यो 17,000 मारिनेहरूको नाम पढ्नुहोस् त, तिमिल्सेना, घिमिरे, नेउपाने, सुवेदी छ, ओलीहरू छ, को छ त्यहाँ?
राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, थारू, खवास छ छैन?
हामी दलित मात्रै 800 जना छ।
अनि
800 जना,
क्षेत्रीहरू चाहिँ एउटा दुईवटा परेको।
कहिलेकाहीँ मकै पिस्दा घुन पिसिन्छ अरे क्या,
800 जना छ।
अँ
आफ्नो स्वार्थको लागि पनि होइन। यो गर्दा त कहिलेकाहीँ त भेट्छ नि त आफूलाई पनि होइन।
झुकेर।
पानी झरेका छेउमा थपाले पनि छुन्छ नि, त्यो भएको। तर त्यहाँ टोटली नाम पढ्नुहोस्, तपाईँले इतिहास हेर्नुहोस्, तपाईँ त खुद हिँड्नुभएको। बाहुन छेत्रीको छोराछोरी अपहरण गरेर लग्यो जङ्गल, कामी दमाई सार्की राई लिम्बूको लग्यो कि लगेन? स्कुल पढ्नु गएको स्कुलबाटै गायब, घरमा जवान देख्नै हुँदैन थियो, लग्यो कि लगेन? लगेन। अनि बाहुन छेत्रीको छोराछोरी लग्यो, सबै हाम्रो लग्यो।